साथीहरू, फेसबुक लाइभबाट जोडिनुभएका साथीहरूलाई पनि हार्दिक स्वागत गर्दछु यो कक्षामा। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस्। साउन्ड र भिडियो क्लियर छ भने चाहिँ हामी अगाडि बढ्छौँ है। ल, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। साउन्ड र भिडियो क्लियर छ भने हामी अगाडि बढौँला। ओके, कमेन्ट गर्नुहोस् त साथीहरू। क्लियर भनेर भन्नुभएको छ सरोज पटेलजीले। ओके, क्लियर छ भने अब अगाडि बढौँ। ल, ओके, ल फर्स्ट क्वेसन आजको। आज धेरै क्वेसन लिएको छैन मैले। यो के भन्छ, 15 गते तपाईँहरूको इक्जाम छ र यो ओएमआर सिटको बारेमा तपाईँहरूलाई केही जानकारी गराउँछु। यो थोरै क्वेसनहरू ल्याएको छु। यो क्वेसनहरू गरिसकेपछि तपाईँहरूलाई ओएमआर सिटको बारेमा अनि जानकारी गराउँछु है। ल, प्रश्न नम्बर 1 मा छ तपाईँहरूको के भन्दा, कानुन यथार्थताको अन्वेषक हो भन्ने विचार कसले प्रस्तुत गरेका हुन् भन्ने छ। कानुन यथार्थताको अन्वेषक हो भन्ने विचार कसले व्यक्त गरेका हुन्? अस्टिन कि, प्लेटो कि, सालमन्ड कि, ओलिभर होल्म्स? ए म्याक्सिममले ए भनिरहनु भएको छ। ल ल, कानुन यथार्थताको अन्वेषक हो भन्ने विचार कसले प्रस्तुत गरेका हुन्? अस्टिन, प्लेटो, सालमन्ड र ओलिभर होल्म्स। ओके, यसको सही आन्सर अप्सन नम्बर बी हो है। प्लेटोले भने कानुन यथार्थताको अन्वेषक हो भनेर बी 100%, 1000% भनेर भन्नुभएको छ। ओके, 1000% कन्फिडेन्ट हुनुहुँदो रहेछ। ल, ओके, क्वेसन नम्बर 2 हेर्नुहोस् त। भीमसेन थापाले नेपाललाई कति जिल्लामा विभाजन गरेका थिए? शासन पद्धति र संविधानबाट लिएको क्वेसन हो। ल, कति जिल्लामा? ल, अप्सन भन्नुहोस् त। 35मा, 39मा, 69मा कि 75मा? ल, म्याक्सिममले 35, 39 है। बी 100% 1000% भन्नुभयो फेरि पनि। ल, यसको सही आन्सर शासन पद्धति र संविधानमा त यो पनि त हो नि, 39 नै यसको सही आन्सर हो है। बी 100% भन्नुभएको छ। ल, यो भयो। त्यसपछि नेपालको संविधानको कुन अनुसूचीमा प्रदेशहरू र ती अन्तर्गत पर्ने जिल्लाहरूको व्यवस्था, जिल्लाहरूको सूची उल्लेख गरिएको छ भन्ने छ। यसको सही आन्सर कमेन्ट गर्नुहोस् त। ल, डी 100% भन्नुभएको छ। ल, यसको सही आन्सर अप्सन नम्बर डी नै हो। यो पनि सकियो। अब क्वेसन नम्बर 4 मा जाऊँ। विश्वव्यापीकरणले देखाएको कुन प्रविधिको विकासमा सहयोग पुर्याउँदछ? कृषि उपकरण, सूचना र सञ्चार प्रविधि, हवाई यातायात, परम्परागत कला भन्ने छ। ल, यसको सही आन्सर कमेन्ट गर्नुहोस्। ए भन्नुभएको छ, बी भन्नुभएको छ, अनि चाहिँ ल ल धेरैले बी भनिरहनु भएको छ। फेसबुक लाइभका साथीहरूले डी डी भनिरहनु भएको छ, 4B। सबै अप्सनको बारेमा अलिअलि चर्चा, त्यस्तो चर्चा गर्न लायक अप्सनहरू छैनन्, त्यही भएर मैले नगरेको है। अति अनुसूचीहरू त के के छ तपाईँहरूलाई थाहै छ नि, अनुसूची अस्ति मात्रै गरिदिएको मैले। ल, सूचना र सञ्चार प्रविधि भन्ने छ है, अप्सन नम्बर बी नै हो यसको आन्सर। ल, त्यसपछि सार्वजनिक संस्थामा सेवा शर्त ऐनले मुख्यतः के समेट्छ? सेवा शर्त ऐनले सार्वजनिक संस्थामा सेवा शर्त ऐन भन्ने हुन्छ, एउटा नियम, कुनैमा विनियम के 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 हुन्छ त्यो होइन, त्यो एउटा नियम हो। अब सार्वजनिक खरिदका नियमहरू समेट्छ कि, माल भण्डारण समेट्छ कि, कर्मचारीको तलब भत्ता बिदा अनुशासन आदिको व्यवस्था समेट्छ कि, मातृत्वको आधार समेट्छ भन्ने छ। ल, यसको कमेन्ट गर्नुहोस् त। ल, म्याक्सिममले सी is 100% भन्नुभएको छ। ल, सी नै हो यसको सही एन्सर। यो आफै हेर्नु त, सेवा शर्त ऐन भनेको छ भने अब सेवाका शर्तहरू के के छन्, यी सबै कुराहरू, यो अनुशासनमा बस्नुपर्ने कुरा होला, भत्ताहरू मिल्ने कुरा होला, बिदा सम्बन्धी व्यवस्था होला होइन, सजाय सम्बन्धी व्यवस्था होला, यी सबै यसमा पर्दछन्। ठिक छ नि, option number C correct answer हो। त्यसपछि क्वेसन नम्बर 6 मा नेपालमा वित्तीय क्षेत्रको स्थायित्व सुनिश्चित गर्ने प्रमुख निकाय कुन हो? वित्तीय क्षेत्रको स्थायित्व के गर्ने, सुनिश्चित गर्ने प्रमुख निकाय कुन हो? ए कि B? Max A B mix answer आइरहेछ। B B A B A B, म्याक्सिममले be भनिरहनु भएको छ। ल ठिकै छ, म पनि बहुमततिरै गएँ। यसको सही आन्सर अप्सन नम्बर बी हो। फेसबुक लाइभमा पछाडि हो कि उहाँहरू के हो, सी सी आइरहेछ फेसबुक लाइभमा फेरि। ओके, यसको सही आन्सर अप्सन नम्बर के बी। त्यसपछि क्वेसन नम्बर 7 मा हेरौँ त, नेपाली आमाबाट जन्मेका तर बाबुको पहिचान हुन नसकेको व्यक्तिले नेपालको नागरिकता कुन आधारमा पाउँछन्? अब हेर्नुहोस् है, अङ्गीकृत नागरिकता पाउँछन् कि वंशजको आधारमा पाउँछन् कि सम्मानार्थ नागरिकता पाउँछन् कि मातृत्वको आधारमा पाउँछन् भन्ने छ। नेपाली आमाबाट जन्मेका तर बाबुको पहिचान हुन नसकेको व्यक्तिले है नेपालको नागरिकता कुन आधारमा पाउँछन्? ल बी 50%, बी 50% भन्नुभएको छ। वंशज नै हो है, 100% हो, बी नै हो यसको सही आन्सर, बी 100% है। ल बी 100%। ल त्यसपछि अर्को आवधिक निर्वाचन भनेको के हो भन्ने क्वेसन छ। यसमा चारवटा अप्सन छ। कुनै पनि बेला गरिने निर्वाचन, यो त आकस्मिक निर्वाचन जस्तो भइहाल्यो नि हैन। कुनै पनि बेला गर्ने निर्वाचन भन्ने त हुँदैन। निश्चित समयको अन्तरालमा नियमित रूपमा गर्ने निर्वाचन कि हरेक 5 वर्षमा गर्ने निर्वाचन मात्र कि प्रतिनिधि चयन नगरी गर्ने प्रक्रिया भनेको छ। अब कुन चाहिँ सही हो, अप्सन चुज गर्नुहोस् त। अब यो हरेक 5 वर्षमा नेपालमा निर्वाचन हरेक 5 वर्षमा हुन्छ यही हो कि भनेर यो लाउनु होला नि, फेरि यो होइन है। निश्चित समयको अन्तरालमा नियमित रूपमा गर्ने निर्वाचन नै के हो? आवधिक निर्वाचन। निश्चित समयको सबै आन्सर अप्सन नम्बर बीमै छ आज भन्नुभएको छ। ल अब अर्को होइन, एमा भएका पनि छन्। नेपालको संविधानको कुन धारामा खाद्य सम्बन्धी हकको व्यवस्था गरिएको छ? अब खाद्य सम्बन्धी हकको व्यवस्था हो, हेर्नुहोस् त कुनमा छ। ल कुनमा छ, ल कमेन्ट गर्नुहोस् त। नेपालको संविधानमा चाहिँ खाद्य सम्बन्धी व्यवस्था ठिक छ नि। ल ल 36, म्याक्सिममले 36 भन्नुभएको छ। ल म तपाईँहरूसितै गएँ 36। त्यसपछि धारा 35 मा के छ ल भन्नुहोस् त। धारा 35 मा स्वास्थ्य सम्बन्धी हो नि होइन। धारा 37 मा चाहिँ आवासको हक हो कि होइन। ल त्यसपछि धारा 34 मा के को हक छ ल भन्नुहोस् त। श्रमको हक हो कि होइन। ल श्रमको हक, रो श्रम स्वाखा हो। ल उहाँले याद गर्नुभएको रहेछ। 32 मा भाषा होला होइन, 33 मा रोजगारी होला। यो चाहिँ याद गर्नु पर्यो है, यो सोध्छ। ल अब क्वेसन नम्बर अर्को 10 मा नेपालमा उच्च अदालतको न्यायाधीश बन्नका लागि अधिवक्ता वा न्याय सम्बन्धी क्षेत्रमा कति वर्ष काम गरेको हुनुपर्दछ भनेको छ। ल म्याक्सिममले सी 10 वर्ष, सी 10 वर्ष भनिरहनु भएको छ। ओके, मिलाउनु भएको छ। यसको सही आन्सर सी 10 वर्ष नै हो। अब अगाडि बढेँ। कस्ता अभिलेखहरू टेम्पोरेरी रिकर्ड्सको श्रेणीमा पर्दछन्? कस्ता अभिलेखहरू अस्थायी है, टेम्पोरेरी भनेको चाहिँ अब तपाईँहरूलाई अङ्ग्रेजी आउँछ, म त अङ्ग्रेजी त्यति जान्दिनँ, हेर्नु है, तपाईँहरूलाई चाहिँ अङ्ग्रेजी राम्रै आउँछ होला, अब विचार गर्नु। कस्ता ए बी बी बी, ल ए बी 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 नै आइरहेछ तपाईँहरूको, हेर्नु है। डी बी जस्तै भन्नुभएको छ, बी म्याक्सिममले बी भनिरहनु भएको छ। ओके, बी 100% बी नै हो। अब जन्मदर्ताको अभिलेख त राख्छन् है, धेरै समयसम्म राखिन्छ। पुरानो जग्गा रजिस्ट्रेसन त्यो पनि राख्नै पर्यो। ऐतिहासिक सम्झौताहरू त यो त कहिले पनि धुल्याउन हुने भएन, तर दैनिक हाजिरी खाता चाहिँ काम छैन। ल नम्बर 12 मा सुशासन र सामाजिक उत्तरदायित्व दुवैको लक्ष्य के हो? सुशासन र सामाजिक उत्तरदायित्व दुवैको लक्ष्य के हो? मुनाफा मात्र बढाउन, भ्रष्टाचारको संरक्षण गर्नु, यो त सिम्पल छ यो। दिगो र समावेशी विकास यही हो है, दिगो र समावेशी विकास। अब नम्बर 13 मा के छ है? ल यसमा चाहिँ अलिकति विचार पुर्याउनु होला है। संविधान के अरे मौलिक हकभित्रका कुराहरू तपाईहरुले पढ्नुपर्ने हुन्छ। प्रत्येक व्यक्तिलाई सूचनाको हक हुनेछ, प्रत्येक नागरिकलाई स्वच्छ वातावरणको हक हुनेछ, प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हक हुनेछ, प्रत्येक नागरिकलाई निशुल्क शिक्षाको हक हुनेछ। कुन चाहिँ मिल्दैन ल भन्नुहोस् त? ल म्याक्सिममले डी भनिरहनु भएको छ। अब प्रत्येक व्यक्तिलाई कि प्रत्येक नागरिकलाई निशुल्क शिक्षाको हक हुनेछ, यही मिल्दैन है। किन मिल्दैन भन्दा त्यो छैन नि त है। निशुल्क शिक्षा त पुरै निशुल्क शिक्षा त छैन है। ल ठिक छ नि। अब अर्को है, नेपालमा निजीकरण गरिएको पहिलो सार्वजनिक संस्थान कुन हो भन्ने छ है। नेपालमा निजीकरण गरिएको पहिलो सार्वजनिक संस्थान कुन हो भन्ने छ। अब यसमा चाहिँ अप्सनहरू ल कमेन्ट गर्नुहोस् त। म्याक्सिममले ए भन्नुभएको छ, सिसिसी भन्नुभएको छ, ए 100% भन्नुभएको छ। ओके, यसको सही आन्सर अप्सन नम्बर ए नै हो, भृकुटी कागज कारखाना है। 2049 कार्तिक 5, ठिक छ। 2049 कार्तिक 5, यो डेट पनि सोध्न सक्छ। यो पहिलो तिनवटा हो है। हरिसिद्धि इट्टा टायल विक्रम 2049 को कार्तिक 14मा र बाँसबारी छाला जुत्ता कारखाना विक्रम 2049 को कार्तिक 28मा। यो चाहिँ अन्तिम है, फेरि अन्तिम वा पछिल्लो 2064 को पुस 9मा, ठिक छ नि। ल ठिक छ नि, यति कुरा। चन्द्रिकाजीले के भनिरहनु भएको छ? थाहा त त्यहाँ त टेम्पोररी थियो नि सर, पर्मानेन्ट भए पो बी आन्सर हुन्थ्यो। टेम्पोररी भएरै बी भएको हो के, अरू चाहिँ तपाईँको टेम्पोररी होइन नि, अरू त सधैँ सधैँका लागि सुरक्षित गरेर राख्नुपर्छ। त्यो हाजिरी अभिलेख अरूको तुलनामा त्यति हुँदैन। दैनिक हाजिरी त के सर, त्यो हाजिरी अनुसारको सबै काम भइसके त त्यसलाई त धुल्याउन मिल्यो नि त है। ल ओके, अब अगाडि बढौँ है। अब आर्थिक वर्ष 2080-81 मा बढी खुद नाफा भएका सार्वजनिक संस्थानहरूको बढीदेखि कमसम्मको क्रम कुन चाहिँ सही हो भन्ने छ। अब यो चाहिँ मिलाउनुहोस् है, पाँचवटा छन्, पाँचवटाको क्रम ए बी सी र डी त देख्दै देखिएन त नि। ल हेर्नुहोस् त, नेपाल विद्युत प्राधिकरण, नेपाल आयल निगम लिमिटेड, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, निक्षेप तथा कर्जा सुरक्षण कोष, नेपाल नागरिक उड्डयन प्राधिकरण। ल कुन चाहिँ? ल ए 100% भन्नुभएको छ। ल ए हो भने ठिकै छ, तपाईँतिरै म पनि आएँ, ए नै हो है। यसको सही आन्सर चाहिँ के हो? ए नै हो। ल ए नै यसको सही आन्सर हो। ल यसपछि अर्को के छ भन्दाखेरि नेपालमा निजीकरण ऐन 2050 कहिले जारी गरिएको हो भन्ने छ। ल कहिले?
आरजी यादवजीले के भनिरहनु, 2064 9/6 हो एनटिसी को, तपाईँको त्यहाँ डेट गलत छ भन्नुभएको छ। मैले भेट्टाएको डेट चाहिँ 64 पुस 9 नै हो है। मैले भेटाएको डेट त्यही हो है, 64 पुस 9 नै छ मसँग डाटा चाहिँ, हेरौँला नि त त्यो। ल अब अर्को हेरौँ त, नेपालमा निजीकरण ऐन 2050 कहिले जारी गरिएको हो भन्ने छ। अब यसको सही आन्सर अप्सन नम्बर ए, विक्रम सम्वत 2050 पुस 11 है। विक्रम सम्वत कति 2050 पुस, सरी 19 है, 11 भन्दैछ मैले, 19 हो। अब यो नै सही आन्सर हो। अब यसपछि अगाडि बढौँ। निजी क्षेत्रलाई बिक्री गरिएको नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? ल भन्नुहोस् त कुन चाहिँ हो यो मध्ये? ए 100% भन्दै हुनुहुन्छ, ल ठिक छ। ल म्याक्सिममले मिलाउनु भएको छ। ल यसको सही आन्सर ए नै है। ओके, ल 15 को ए हो है आन्सर। यो हेर्नुहोस् त, यसलाई चाहिँ याद गर्नुहोस् है, स्क्रिनसट लिँदा हुन्छ अर्थात् उ गर्दा हुन्छ। ए आर्थिक वर्ष 2080-81 मा बढी खुद नाफा भएका सार्वजनिक संस्थानहरूको बढीदेखि कमसम्मको क्रम। चण्डीलाई। अनि यो फेरि यो खुद नाफा है साथीहरू, खुद नाफा हो, तर हालसम्मको सञ्चित नाफा चाहिँ बढी भएका पाँचवटा छुट्टै छ है फेरि। त्यसमा 1 नम्बरमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड छ, 2 नम्बरमा नेपाल विद्युत प्राधिकरण छ, 3 नम्बरमा नागरिक उड्डयन प्राधिकरण छ, आयल निगम र बिमा कम्पनी लिमिटेड है। घाटाको नि भन्नुभएको छ, खुद घाटामा रहेका नेपाल वायु सेवा निगम, खानेपानी संस्थान। ल हे, नेपाल वायु सेवा निगम, खानेपानी, ल पहिलो नेपाल वायु सेवा निगम, दोस्रो चाहिँ यो घाटामा है, फेरि घाटामा। ल पहिलो के वायु सेवा निगम, त्यसपछि दोस्रो खानेपानी संस्थान, तेस्रो हेटौडा सिमेन्ट उद्योग, अनि चौथो चाहिँ जनक शिक्षा सामग्री केन्द्र, र पाँचौँ सार्वजनिक सेवा प्रसारण, ल सार्वजनिक सेवा प्रसारण नेपाल। यो पाँचवटा चाहिँ खुद घाटामा रहेका है। कहिले? आर्थिक वर्ष 2000 के अरे 80-81 मा चाहिँ खुद घाटामा रहेका पाँचवटा सार्वजनिक संस्थानहरू यो भए। ल यो लेख्नुभयो नि, यो स्क्रिनसट लिनु त। ल स्क्रिनसट लिनुहोस् त, यो बाखा हे जासा। ल जसरी याद गर्नुहुन्छ आफ्नो हिसाबले याद गर्नुहोस्। हो ठिक हो, बाखा हे जासा ठिकै हो। ल ल अब चाहिँ हालसम्म सञ्चित के अरे नाफामा रहेका पाँचवटा। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड भन्ने छ एउटा है।
नेपाल विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरण र नेपाल दूरसञ्चार कम्पनी, नेपाल अनि नेपाल नागरिक उड्डयन प्राधिकरण छ है तेस्रोमा। नेपाल नागरिक, नेपाल आयल निगम भन्ने छ फेरि। नम्बर 5मा राष्ट्रिय बिमा कम्पनी लिमिटेड। हालसम्म सञ्चित नाफामा रहेका पाँचवटा सार्वजनिक संस्थान यो है। खुद नाफा, सञ्चित नाफा भनेको पहिलादेखि नै नाफा जोडिँदै जोडिँदै आएर अहिले चाहिँ भनौँ न सञ्चित भएको। खुद नाफा भनेको त्यही वर्षको लागि मात्रै हो है। ठिक छ नि। सञ्चित र खुदमा त्यही फरक छ। सञ्चित नाफा भनेको पहिलादेखि नै गत वर्षको नि, योभन्दा अगाडि त्योभन्दा अगाडिको वर्षको नि त्यो नाफा जोडिँदै जोडिँदै सञ्चित हुँदै आउँदाखेरि त कुनै पोहोर साल घाटामा थियो होला, यो साल नाफामा गयो होला नि त होइन। तर टोटल नाफा त अब त्यो जोड्दाखेरि त तलमाथि हुनसक्छ नि त। सञ्चित नाफा भनेको थियो, खुद नाफा भनेको थियो है। ल ल, हालसम्म सञ्चित घाटामा रहेका पाँचवटा। पहिलो त नेपाल वायु सेवा निगम छ है, नेपाल वायु सेवा निगम। उदयपुर सिमेन्ट कारखाना लिमिटेड भनेर लेख्नुहोस्। नेपाल ओरिएन्ट म्याग्नेसाइट प्राली। ल, नेपाल ओरिएन्ट म्याग्नेसाइट प्राली भन्ने छ। जनकपुर चुरोट कारखाना लिमिटेड। ल, जनकपुर चुरोट कारखाना लिमिटेड र सार्वजनिक सेवा प्रसारण। यति हो। नेपाल वायु सेवा निगम, उदयपुर सिमेन्ट कारखाना, नेपाल ओरिएन्ट म्याग्नेसाइट, त्यसपछि जनकपुर चुरोट कारखाना र सार्वजनिक सेवा प्रसारण नेपाल। यति। बाउ आज सार्वजनिक। ल ठिक छ। बाउ खुद नाफा र घाटा चाहिँ आउने सम्भावना म्याक्स बढी हुन्छ है। अब हेरिराख्नु के अरे। ल यो भयो। ल आजलाई क्वेसनहरू यति नै थिए साथीहरू है। अब यो ओएमआर सिट चाहिँ कसरी भर्ने भन्ने कुरो छ। अब तपाईहरूको कसरी भर्ने भन्ने कुरो यहाँ छ है, हेर्नु होला ध्यान दिएर। अब कसरी भर्ने हो, फर्स्ट टाइम हो। अब धेरै इक्जाम दिइसके साथीहरूलाई त त्यो गाह्रो विषय भएन, जो साथीहरू फर्स्ट टाइम इक्जाम दिइरहनु भएको छ उहाँहरूलाई चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ। त्यो इक्जाम सेन्टरमा गएर डराउने आत्तिने केही पनि होइन, ठिक छ नि। ल डराउने आत्तिने केही पनि होइन। फर्स्ट टाइम भएकाहरू फर्स्ट टाइम लेख्नुहोस् त, फर्स्ट टाइम लेख्नुहोस् त। जो जो साथीहरू फर्स्ट टाइम दिन जानुभएको छ, लाग्नुभएको छ, ल फर्स्ट टाइम लेख्नु त। फर्स्ट टाइम धेरै रहेछन्। ल me first time, first time, first time भन्नुभएको छ। ओके, ओएमआर सिट यस्तै यस्तै हुन्छ, हेर्नुहोस् है, ठ्याक्कै यस्तो नभए पनि हुन्छ, यस्तै यस्तै। कुरा बुझ्नुभयो नि। अब हेर्नुहोस् है, यहाँ फर्स्ट नेम, यहाँ मिडल नेम, यहाँ लास्ट नेम, यो त लेख्न सक्नुहुन्छ होइन। अब इन ब्लक लेटर भनेको छ भने क्यापिटल लेटरको मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो रमेश, RAMESH, Ramesh Prasad, Prasad Gautam, ल गौतम लेख्यो भने यसरी हो। अब तपाईँहरूको यो इन्स्टिट्युसन कोड भन्ने हुँदैन है, त्यहाँ हुँदैन। सेम्बल नम्बर भन्ने हुन्छ है, सेम्बल नम्बर। जस्तो तपाईँको सेम्बल नम्बर कति छ, 2435719 छ मानौँ है। ल एक दश सय हजार दस हजार लाख दस 24,35,719 छ भने अब यो हेर्नुहोस् है, यो गोलो गोलो देखिरहनु भएको छ नि। अब 2 भएकोमा तपाईँहरूले गोलो लाउनुपर्छ। यसमा 2 कहाँ छ, यहाँनिर छ, हेर्नु है, 2 यहाँनिर छ यसरी है। त्यो गोलोभन्दा बाहिर पनि नजाओस् है, अनि त्यो गोलो खाली पनि नरहोस् है, यो भयो। त्यसपछि दोस्रोमा 4 छ, यो लाइनमा 4 हेर्नु होला है, 4 यहाँनिर छ, हेर्नुहोस् त है। ल त्यसपछि 3 कहाँ छ हेर्नुहोस्, यो लाइनमा जानु, 3 यहाँनिर छ है, एउटा मात्रै हुन्छ है। फेरि त्यही लाइनमा नगर्नु होला नि, फेरि त्यहाँ झुक्किएर यहाँ जानु होला, त्यसको सिधा आउनु होला है, जुनमा पुग्नुभयो त्यहाँ जानु होला, सिधा आउनु होला। अब 5 हेर्नुहोस् त, यहाँ 5लाई गोलो लाउनुहोस्। अब यसपछि के छ, 7 छ है, 7 कहाँनिर छ, यहाँनिर छ। ल 7 भयो। त्यसपछि 1 कहाँ छ, यहाँ छ र 9 कहाँ छ तपाईँको, यहाँ छ। यसरी लाउने हो तपाईँले, ठिक छ नि। अब यता के के भर्नुपर्ने दिएको हुन्छ, त्यो भर्ने कुरा त तपाईँहरू हेर्दै त्यहाँ के लेख्ने भन्ने कुरो जानिहाल्नुहुन्छ। गोलो कसरी लाउने भन्ने कुरो यसरी लाउने, ठिक छ नि। यस्तोवाला हुन्छ, तपाईँलाई यस्तै दिइराखेको हुन्छ। यसलाई चाहिँ तपाईँको कस्तो हुन्छ भन्दा यो आधी मात्रै कलर गर्नुभयो भने पनि यो रङ हुन्छ, हेर्नुहोस् है, आधी मात्रै कलर गर्नुभयो भने पनि रङ हुन्छ। त्यसपछि यो गर्नुभयो अनि यहाँ अलिकति बाहिर, यो बाहिर पुर्याउनु भयो भने पनि रङ हुन्छ, यसरी है रङ हुन्छ। यो छ, यसको ठिक्क भित्रपट्टि मात्रै खाली नरहोस्, पुरै भरियोस् अनि बाहिर पनि नजाओस् है, बाहिर पनि नजाओस्। यसरी पुरै के गर्नुपर्ने हुन्छ, तपाईँहरूले रङ्ग्याउनु पर्ने हुन्छ। अब योभन्दा यति पनि बाहिर गयो भने अनि यो के हुन्छ, गलत हुन्छ। यतातिर तपाईँहरूले ध्यान दिनु होला, आत्तिने होइन है, फेरि त्यहाँ आत्तियो भने बिग्रिन्छ। कुरो बुझ्नुभयो नि। यो भयो, ऊ यहाँ दिएको छ हेर्नुहोस् त। ल अब यो मैले ओएमआर सिट भर्ने कुरो गरिरहेको छु है, भर्ने कुरो गरिरहेको छु। ओएमआर सिट भर्दाखेरि यहाँ हेर्नु त, यहाँ भरिएको छ नि त, यो एकदम यो सही हो है, यो सही हो, अरू सबै गलत छ। अब हुन त यो करेक्टेड फिल भनेको छ नि, यो करेक्ट, त्यो इनकरेक्ट भनेको छ होइन, यो चाहिँ बिचको रङ्ग्याएको छ, यो ठिक छ। अब यो भयो। त्यसपछि त्यो नाम लेख्ने, एड्रेस लेख्ने, त्यो सबै कुराहरू त तपाईँहरू जान्नुहुन्छ। यस्तै टाइपको हुन्छ, यो चाहिँ एक्ज्याक्ट होइन है, फेरि एक्ज्याक्ट होइन यो। अब त्यसपछि तल जानुभयो तपाईँहरू भने यहाँ यस्तो आउँछ है साथीहरू, यो हेर्नुहोस् त, हो यहाँ रहेछ। अब यहाँ जानुहोस् है, त्यहाँ तपाईँहरूलाई 50वटा क्वेसन दिन्छ है। यहाँ तपाईँको के छ भन्दा, ल तपाईँहरूको क्वेसन पेपर हातमा आउँछ। अब आन्सर सिट भर्ने बेला हुन्छ तपाईँहरूको, क्वेसन पेपर हातमा आउँछ। क्वेसन पेपर हातमा आउँदै गर्दाखेरि के हुन्छ भन्दा सबभन्दा पहिला तपाईहरुले हेर्नुपर्ने भनेको की हो है। की यहाँनिर की लेखेर के के हुन्छ भन्दा यस्तो चारवटा गोलो हुन्छ, 1 2 3 चारवटा गोलो हुन्छ है। अब यसमा ए हुन्छ, यसमा बी हुन्छ, सी हुन्छ, डी हुन्छ। अब बिचमा नलेखा पनि हुनसक्छ है साथीहरू, एबिसिडी यहाँ पनि हुनसक्छ, ए बी सी डी लेख्या यहाँ पनि हुनसक्छ र तल के हुनसक्छ, गोलो हुनसक्छ या भित्र है। अब यस्तो भयो भने हेर्नु त, ल यस्तो चारवटा गोलो हुन्छ, चारवटा गोलो, चारवटा गोलो। अब यसमा ए, यसमा बी, यसमा सी र यसमा डी हुन्छ। अब क्वेसन पेपरको माथिपट्टि यो तपाईको क्वेसन पेपर भयो भने है, यस्तो दुईटा पेजमा आउँछ है। तपाईले पल्टाउने बित्तिकै होइन कि फर्स्ट पेजमै हुन्छ क्या त्यो। फर्स्ट पेजको तपाईको लेफ्ट साइडतिर माथि कुनामा कि त ए होला, कसैकोमा कि के होला बी होला, कसैकोमा कि के होला सी होला र कसैकोमा कि के होला कि डी भनेर त्यसले लेख्या हुन्छ क्या। अब त्यो हेरेर सबभन्दा पहिलो काम गर्ने भने तपाईहरुले आन्सर सिटमा त्यही हो। क्वेसन पेपरमा कि जे दिएको छ त्यसैलाई कलर। सो ए दिएको छ भने एलाई जसरी मैले माथि रङ्ग्याउन भने त्यसरी नै तपाईहरुले के गर्नु पर्यो, रङ्ग्याउनु पर्यो। फेरि यो कि छुट्यो भने तपाईको क्वेसन पेपर चेक हुँदैन है साथीहरू, क्वेसन चेक हुँदैन। ए सरी, देखिएको छैन र? यस्तो छ, सेम्बोल नम्बरको गोलो घेरामा मिस्टेक भयो भने कपी चेक हुन्छ कि नाइ सर भन्नुभएको छ। यस्तो छ, माथि रोल नम्बर चाहिँ तपाईँ सही लेख्नु होला, चेक हुन्छ, तर सकेसम्म नबिगार्नु होला है। अब त्यो उसमा भर पर्छ है, कुरा बुझ्नुभयो नि। मास्टर आइडी पनि लेख्या हुन्छ, मास्टर आइडी फेरि गोलो लगाउनु पर्ने हुँदैन नि फेरि। मेरो नागरिकता श्याम पुकार गिरी हो त मिड नेममा पुकार लेख्ने कि नै भन्नुभएको छ। यस्तो छ, श्याम छुट्टै, पुकार छुट्टै र गिरी छुट्टै छ भने लेख्ने, श्याम पुकार एउटैमा छ भने त नलेख्ने नि, कुरो बुझ्नुभयो नि। एउटैमा छ भने त नलेख्ने, किन लेख्नु पर्यो? ल अब ध्यान दिएर सुन्नुहोस् है, म भन्छु अब मास्टर आइडीमा गोलो लाउने हुँदैन सर। मैले इक्जाम दिँदा मास्टर आइडीमा गोलो लगाएको देखिनँ है मैले, कुरा बुझ्नुभयो नि। मास्टर आइडीमा गोलो लगाउने देखिनँ, यसमा दिएको छ। अब त्यहाँ त्यस्तो अप्सन आयो, त्यो गोलो लगाउने दियो भने त लगाउने हो फेरि है। फेरि वान्स अगेन भन्नुभएको छ, कहाँबाट सुरु गर्ने त? सुरुबाटै हो, सुरुबाट त योबाट सुरु गरेको थिएँ मैले। ल ल ठिक छ, यहीँबाट हेरौँ न त। ल फेरि यहाँ तपाईँको सेम्बोल नम्बर राखेको थिएँ नि मैले, हेर्नुहोस् त फेरि भने है मैले यहाँ फर्स्ट नेम राख्ने मैले के, ल रमेश ब्लक लेटर है, फेरि प्रसाद भूषाल भनेर लेख्ने है, रमेश प्रसाद भूषाल। अब हेर्नुहोस् है, सेम्बोल नम्बर मैले के भनेको थिएँ, 2 4 6 8 9 7 1, ल यो छ। अब 2 कहाँ छ, यसमा जाने, यसलाई गोलो गर्ने, तर यसको बाहिर नजाओस्, भित्रको सेतो पनि नदेखियोस् है, फेरि पुरै कलर गर्नु पर्यो। पेन चाहिँ ब्ल्याक युज गर्नु होला। अब दोस्रो लाइनमा जाने, 4 कहाँ छ, यहाँ छ। ध्यान दिनुहोस् है, फेरिबाट भन्दैछु। यस्तो छ, यो बिग्रिँदा के हुन्छ भनेर एकजना साथीले सोध्नुभएको थियो। यो बिग्रिँदा मेरो विराटनगर पाँचौँ दिँदाखेरि बिग्रिएको थियो, म डराइरहेको थिएँ मेरो रिजल्ट आउँदैन कि भनेर, पछि त्यत्तिकै छोडिदिएँ। यहाँ त रोल नम्बर सही थियो नि त, मेरो रिजल्ट आएको थियो, पास भएको थिएँ, लिखित पनि पास भएको थिएँ, इन्टरभ्यू दिन गएको थिइनँ म है, यति भने मैले। तर फेरि यसको मतलब होइन के गर्छ भन्ने कुरो हुन्छ नि त, फेरि मेरो पो आयो, कसैको नआउन नि त सक्छ नि है। मेरो आयो भनेर म आउँछ भनेर भन्दैछु, कसैको नआएको नि त हुनसक्छ नि, कुरा बुझ्नुभयो नि। एउटै त हो नि सेम्बोल नम्बर रोल नम्बर भने है। अब त्यसपछि अर्कोमा जाने, 6 छ भने 6 कहाँ छ, यहाँ छ, 6 यहाँ छ है, यसलाई यसरी कलर गर्ने। 8 नम्बर कहाँ छ, यहाँ छ है अर्कोमा। त्यसपछि यसमा 9 कहाँ छ हेर्नु त, यहाँ छ 9। त्यसपछि 7 कहाँ छ, यसरी सिधाउनु, त्यहाँ जानु, कहाँ पुगे त्यहाँ आउनु, त्यसबाट सिधाउनु है। यसरी आउनुभयो भने बिग्रिन्न। अनि यहीँबाट त्यहाँ हेर्नुभयो, यतै लाउनु थाल्नुभयो भने यताउति लाग्छ, त्यही हेर्नु। 7 नम्बरको हेर्नु है, इक्जाममा फेरि प्रेसर हुन्छ है। 1 नम्बर कहाँ छ, यहाँ छ। ल यति तपाईहरुले गर्नु पर्यो, पहिलो स्टेप भने यो हो। अब यो के के भर्नुपर्ने कुरा हुन्छ त्यो चाहिँ तपाईहरुले भर्नु होला। अब के के दिन्छ भन्ने हो, पूर्वयोग्यताको फर्स्ट टाइम हो हैन। अब कस्तो ओएमआर सिट बन्छ भन्ने कुरो त्यो लोकसेवालाई नै थाहा होला है, अहिले चाहिँ थाहा भएन, कसैले दिएका छैनन् त ठ्याक्कै कस्तो हुन्छ भन्न सकिन्न है। ल यो क्लियर छ नि कुरा, यो कसरी भर्ने कुरा बुझ्नुभयो नि? होइन म झुक्किएको होइन, मेरो मिस्टेक भएको हो, अनि रिजल्ट आएको थियो है, रिजल्ट आएको थियो, कुरा बुझ्नुभयो नि? त्यो भएर सकेसम्म नबिगार्नुहोस्, बिग्रिहाल्यो भने नि माथि रोल नम्बर सही हुनु पर्यो। अब मेरो रिजल्ट आएको थियो भने तपाईँहरूको नि आउला भन्छु मैले, तर सकेसम्म नबिगार्नुहोस् है। अब अर्को यति बुझ्नुभयो नि, कुरा क्लियर छ नि? अब अगाडि बढेँ है म, फेरि वान सेकेन्ड नभन्नु होला नि फेरि यति भनिसकेपछि है। ल फेरि जान्छ क्या यो, मैले काट्नुपर्छ यो। ओके ल अगाडि बढेँ मैले। अब यहाँ जानुहोस् है, अब आन्सर सिट भर्नेमा पुग्नुहुन्छ। अब आन्सर सिट भर्नेमा अब यहाँ सेट ए बी भनेको छ, तर तपाईँहरूको के हुन्छ भन्दा की भन्ने हुन्छ क्या, यहाँनिर हुन्छ, फेरि यतातिर हुन्छ, यतातिर हुन्छ है साथीहरू आन्सर सिटमा। ल यतातिर हुन्छ की भनेर हुन्छ, अनि की पछि यस्तो हुन्छ, यहाँ ए हुन्छ, अनि यहाँ के हुन्छ बी हुन्छ, यहाँ के हुन्छ सी हुन्छ, यहाँ के हुन्छ डी हुन्छ। हेर्नुहोस् है यस्तो हुन्छ। अनि तपाईँले क्वेसन पेपर तपाईँको हातमा आउने बित्तिकै फर्स्ट स्टेप भनेको के के आएको छ त मेरो भन्ने हेर्नुपर्छ। अघि त्यो गोलो यताउति हुँदा बिग्रिया थिएन, बिग्रिँदैन, त्यो रोल नम्बर सही भएको भयो भने मैले, तर यहाँ यदि के फरक पारिदिनु भयो भने तपाईँको रिजल्ट आउँदैन। कुरा बुझ्नुभयो नि, तपाईँको रिजल्ट आउँदैन, यति ध्यान दिनुहोस्। सो क्वेसन पेपरमा हेर्नुहोस्, ल मेरो चाहिँ कि बी आयो भने यहाँ बीलाई रङ्ग्याइदिनुहोस्, कि बी आयो तपाईँले ए रङ्ग्याइदिनु भयो झुक्किएर भने पनि बिग्रिन्छ है कुरो, फेरि तपाईँको रिजल्ट आउँदैन, किनकि त्यो क्वेसन त एउटै हुने हुन्। तपाईँ ए सेट एमा 1 नम्बरमा भएको क्वेसन सेट बीमा 10 नम्बरमा हुनसक्छ, अनि त्यो आन्सर सिट पनि त्यही अनुसार के अनुसार बन्या हुन्छ, अनि त्यो त पुरै फरक पर्छ नि त। कुरा बुझ्नुभयो नि? हो, त्यही भएर कि चाहिँ मिस्टेक नगर्नुहोस् है, कि मिस्टेक गर्नुभयो भने अनि रिजल्ट हेर्न नजाँदा हुन्छ। ल यसरी रङ्ग्याउने, त्यो रङ्ग्याइसकेपछि अब क्वेसन नम्बर 1 पढ्ने, अब त तपाईँहरूले भर्ने हो सुई सुई। क्वेसन नम्बर 1 पढ्ने, क्वेसन नम्बर 1 को आन्सर कुनमा छ, ल ए हो कि बी हो कि सी हो कि डी हो। ल मानौ क्वेसन नम्बर 1 को आन्सर कतिमा थियो, सीमा थियो, यहाँ सी को टक्क रङ्ग्याउने है, धेरै फोहोर पनि बाहिर नजाने, भित्र सेतो नछोड्ने है, यति गर्ने, अगाडि बढ्ने। अनि 2 नम्बरको सपोज केमा थियो, एमा थियो आन्सर हो। अब 3 नम्बरको तपाईँले छोड्नुभयो मानौ है, यहाँ मिस्टेक हुने सम्भावना के हुन्छ तपाईँलाई भन्छु है। 3 नम्बरको मानौ छोड्नुभयो, मिल्दैन नि, थोरै बाँकी रह्यो थोरै गयो भने मिल्दैन, त्यही भएर बाँकी नि नराख्ने अनि चाहिँ बाहिर नि नपठाउने, सकेसम्म भित्रै गर्ने। अलिकति अलिकति बाँकी हुँदा त चेक गर्न सक्छ, जस्तो यो सबै कलर गरेको छ, यो सबै कलर गरेको छ, ल यति मात्रै सेतो देखियो भने त चेक गर्न सक्छ हैन, नत्र त गर्दैन फेरि। तर बाहिर त अलिकति जाने बित्तिकै उ गरिदिन्छ है। अब ध्यान दिनुहोस्, यो भयो। सपोज 3 नम्बरको क्वेसनको आन्सर तपाईँलाई आएन, तपाईँ छोड्दै हुनुहुन्छ, कुरा बुझ्नुभयो नि? 3 नम्बरको क्वेसनको आन्सर आएन, तपाईँ छोड्दै हुनुहुन्छ भने अब तपाईँ 4 नम्बरमा जानुहुन्छ, औँला लगाइराख्नुहोस् 4 नम्बरमा, नत्र 4 नम्बरको सही आन्सर मानौ बीमा हो भने तपाईँ 3 नम्बरको बीमा लाउनु पुग्नुहुन्छ क्या, अनि सबै सिरियल बिग्रिन्छ। 4 को 3 मा लाउनुहुन्छ, 5 को 4 मा लाउनुहुन्छ, 6 को 5 मा लाउनुहुन्छ, यसरी बिग्रियो भने अनि तपाईँको एउटा पनि आन्सर मिल्दैन। कुरा बुझ्नुभयो नि? मेरो दुईटा क्वेसनमा त्यस्तो भएको थियो, पछि कसरी याद आयो अनि मैले भने यो त बिग्रियो भनेर फेरि लगाएको थिएँ। मैले अनुभव गरेको कुरा सेयर गर्दैछु है साथीहरू, इक्जाम दिएको मान्छेलाई अनुभव हुन्छ कहाँ कहाँ मिस्टेक हुन्छ भन्ने, त्यो ध्यान दिनुहोस्। फर इक्जाम्पल मैले के भने 3 नम्बरको क्वेसन मानौँ तपाईँलाई आएन त्यसको आन्सर, त्यो छोड्दै हुनुहुन्छ भने अब तपाईँ कहाँ जानुहुन्छ, 4 नम्बरमा जानुहुन्छ। 4 नम्बरको क्वेसन पढ्नुहुन्छ, 4 नम्बरको सजिलो थियो, ल 4 नम्बरको बी आन्सर थियो भने तपाईँ 3 नम्बरमा लाउनु पुग्नुहुन्छ क्या। कुरा बुझ्नुभयो नि? इक्जाममा त प्रेसर हुन्छ, यहाँ त त्यस्तो गर्दिनँ भन्ने पनि लाग्ला तपाईँलाई।
तर भइदिन्छ कि एक्जाममा प्रेसर हुन्छ। ल 3 नम्बरको छोड्छु भन्नुभएको थियो, 4 नम्बरको तपाईँलाई आयो, अब लाउनु पर्ने 4 नम्बरमै हो 3 नम्बरको छोडेर, तर झुक्किएर तपाईँले कहाँ लाउनु पुग्नुभयो, 3 नम्बरमा लाउनु पुग्नुभयो भने यसरी नै सिरियल बिग्रिँदै बिग्रिँदै बर्बाद भइन्छ। तसर्थ के गर्नुहोस्, 3 नम्बरको छोड्नु भएको छ भने अब म 4 नम्बरमा पुगेँ भन्नको लागि यहाँ आन्सर सिटमा 4 नम्बरमा औँला टेकाइराख्नुहोस् र उता 4 नम्बरको क्वेसन पढ्नुहोस् अनि यसरी सिधा 4 नम्बरको लाउनुहोस्। यो मिस्टेक नगर्नुहोला, किनकि दुई तिनवटा क्वेसनमा मेरो त्यस्तो भएको थियो रेगुलर, त्यही भएर म भन्दैछु है। पुरै कालो बनाउने हो सर भन्नुहोस्, पुरै कालो बनाउने हो नि भित्र त, कुरा बुझ्नुभयो नि। ल सिग्नेचर कति ठाउँमा गराउँछन् भन्नुभएको छ। सिग्नेचर त त्यो एउटा छुट्टै कपी आउँछ त्यसमा गराउने हो है। ल दुई ठाउँमा गरेको याद छ मलाई, हेर्नु है, दुई ठाउँमा गरेको याद छ, त्योभन्दा बढी याद छैन। अब सुरुदेखि देखाउनु भन्दै हुनुहुन्छ, यहीँदेखि हो, सुरुदेखि त माथि छ, अब यसलाई सुन्नु, त्यसपछि सुरुमा फेरि भनिदिन्छु है मैले। सर के फरक छ भने अप्सन पनि फरक हुन्छ भन्नुभएको छ। अप्सन फरक हुँदैन, क्वेसन मात्रै फरक हुन्छ, अप्सन एउटै हुन्छ, अप्सन सेम हुन्छ, क्वेसन मात्र तलमाथि हुन्छ है। मैले अहिलेसम्म देखेको। के बुझेन भन्नुभएको छ, अब के के बुझ्नु भएन त्यहाँ यस्तो हुन्छ कि त्यो क्वेसनमा, त्यो क्वेसन पेपरको कोड हो के भने क्वेसन पेपरको कोड हो, चारवटा कोड हुन्छ, एउटा क्वेसन पेपरमा ए हुन्छ, अर्कोमा बी हुन्छ, अर्कोमा सी हुन्छ। तर त्यो जस्तो यो क्वेसन पेपर छ, फर्स्ट पेज छ भने त्यसको बायाँ कुनामा या दायाँ कुनामा चाहिँ कि ए कि बी यसरी लेख्या हुन्छ क्या, कुरा बुझ्नुभयो नि। अनि तपाईँको आन्सर सिटमा पनि यतातिर कि भनेर चारवटा गोलो एबिसिडी ला हुन्छ। अब तपाईँको क्वेसन कसैकोमा ए आउला, कसैकोमा बी आउला, कसैकोमा सी आउला, कसैकोमा डी आउला। एउटै बेन्चमा दुईजना छन् भने तिनीहरूको एउटै कि भएको कहिले पनि पर्दैन, नत्र सार्छन् नि त, चिटिङ गर्छन् नि त। उसले जहाँ लायो अर्कोले पनि त्यहीँ लगाइदिन्छ। तसर्थ के गरिदिन्छ, सार्न नमिलोस् भनेर मेरो ल हामी दुईजना छौँ भने मेरोमा 1 नम्बरमा भएको, मेरोमा ए पऱ्यो तपाईँकोमा डी पऱ्यो भने क्वेसन तपाईँकोमा 10 नम्बरमा हुनसक्छ, अनि सार्न मिलेन नि त, टाइम हुँदैन, आफ्नो आफ्नो काममा लाग्छौँ हामी। कुरा बुझ्नुभयो नि, यस्तो हो कुरा। अब बुझ्नुभयो की को कुरा बुझ्नुभयो नि। अब ल कि त्यो भयो, त्यो भइसकेपछि मैले भर्ने कुरा मैले तपाईँहरूलाई भनिसकेँ, कुरा बुझ्नुभयो नि। यसरी जानुहोस्। अनि जस्तो जो म्याथको क्वेसन छ नि, म्याथको क्वेसनमा तपाईँ कन्फ्युज हुनुभयो भने त्यसपछि पनि त क्वेसनहरू आउँछ नि त तपाईँहरूको, हो त्यो म्याथको क्वेसनमा तपाईँहरूले कन्फ्युज हुनुभयो भने त्यसमा धेरै टाइम नलाउनु, त्यसलाई धेरैभन्दा धेरै 50 सेकेन्डभन्दा बढी नहेर्नु। 50 सेकेन्डसम्म कन्फ्युजन नै रह्यो भने त्यसले तपाईँको दिन बिताइदिन सक्छ। कुरा बुझ्नुभयो नि। अगाडि बढ्ने, बरु टाइम सकेर फर्केर आउने, कुरा बुझ्नुभयो नि। सो ब्ल्याक नै हो है, ब्ल्याक। आन्सर मिलेन भने नम्बर काट्छ, 20% काटिन्छ, 20% नम्बर माइनस हुन्छ। कुरा बुझ्नुभयो नि। तपाईँको 5वटा क्वेसन बिग्रियो भने एउटा क्वेसन बराबरको मार्क्स काटिन्छ, 2 नम्बर काटिन्छ, एउटा क्वेसन काटिन्छ सहीबाट है। तपाईँले 10वटा सही गर्नुभएको छ, 10वटा सही गर्नुभएको छ, त्यसपछिका 5वटा बिगारिदिनु भयो भने तपाईँको 9वटा मात्रै मिल्छ, एउटा कट हुन्छ है। यसरी बुझ्नु। ल ब्ल्याक साइन पेन भने के हो? साइन पेन के हो फेरि? होइन, साइन पेन त युज नगर्नु, साइन पेन युज नगर्नु है। सकेसम्म त्यो मसी चाहिँ धेरै दिने पेन भन्दा पनि अलिकति ब्ल्याक लेख्ने, राम्रो खाले पेन लेख्ने, फेरि त्यस्तो फरक पर्दैन है, त्यो युज गर्नु मजाले। त्यही हो मैले भनिसकेँ, गोलो कसरी लाउने। अनि कुनै क्वेसन छोड्दै हुनुहुन्छ भने जुन क्वेसनमा पुग्नुभयो, जस्तो 3 छोड्नुभयो 4मा पुग्नुभयो भने 4मा औँला लगाइराख्नु, नत्र 4को आन्सर तपाईँलाई आउँछ, 4को अप्सन नम्बर चाहिँ तपाईँको 3को उसमा लगाइदिनुहुन्छ। त्यो बिग्रियो भने फेरि अब 4को 3मा लाइन्छ, 5को 4मा लाइन्छ, 6को 5मा लाइन्छ, त्यसरी सिरियल बिग्रिँदै जान्छ। यो चाहिँ ध्यान दिनुहोस् है। नर्मल पेनले नै भर्नुपर्छ, मैले नर्मल पेनले नै भरेको थिएँ जति इक्जाम दिएँ मैले है। ल ठिक छ नि, नर्मल पेन युज गर्दा हुन्छ के। 4Q गलत गरेपछि सहीबाट काट्छ, सहीबाट काट्छ, मजाले काट्छ।
8को 4 दुना 8 नम्बर हो, 8को 20% भनेको 8 इन्टु 20 बाई 100 गर्दा कति हुन्छ? यो जिरोले जिरो, 8 दुना 16 बाई 10 भनेको 1.6 अङ्क काट्छ, 1.6 अङ्क काट्छ। अनि मैले के भने, यदि म्याथमेटिक्सको क्वेसनमा त्यो यहाँको जस्तो हामीले दिए जस्तो तपाईँको सिरियली हुँदैन होला, त्यहाँ के हुन्छ, त्यो सबैलाई मिक्स गरेर हुन्छ होला। अब मिक्स गरेर भयो भने तपाईँहरूले के गर्नु पर्यो, जस्तो म्याथ सुरुमै म्याथ आइदियो, तपाईँ जान्नुहुन्थ्यो तर त्यति बेला आन्सर मिल्दैन, तपाईँ कन्फ्युज हुनुभयो भने त्यसको पछि धेरै नलाग्नु, त्यसपछि प्रेसर आउँछ, त्यो झन् कहाँ मिस्टेक गरे त्यो पनि थाहा हुँदैन, बिग्रिन्छ। कुरा बुझ्नुभयो नि? अनि त्यसमै टाइम वेस्ट हुन्छ, पछाडिका सजिला सजिला छुट्छन्। कुरा बुझ्नुभयो? मैले इक्जाम दिँदा पछाडिका 14वटा छुट्याएको थिएँ क्या, मेरा 14वटा जानेका छुट्याएको थिएँ, यस्तो बर्बाद भइन्छ। कुरा बुझ्नुभयो नि? अब म म्याथ 10 वर्ष पढाएको मान्छे यति सजिलो क्वेसन पनि कस्तो गर्नु नसके भनेर त्यसको पछि लागे, बिताइदियो त्यसले, आउँदै आउँदैन, हेर्दा सिम्पल देखिन्छ। अनि प्रेसर भयो मलाई, यति सजिलो पनि गर्न नसक्ने म भनेर आफैदेखि रिस उठ्यो, अनि अरू क्वेसन पनि बिग्रिँदै गए। त्यस्तो हुन्छ क्या। त्यसो भएर कुनै क्वेसनमा कन्फ्युज हुनुभयो, टाइम लाग्ने जस्तो फिल भयो भने leave it and go ahead. क्वेसनको line लागेछ। हजुरले गराएको हाल आन्सर सोल्भ पिडिएफ राखे, त्यो त राखेको छैन र। सबै लगाउँदा 28 मिलाउनु पर्छ, राइट मात्र 23 मिलाउनु पर्छ। क्वेसन नम्बर दुईवटामा कलर गर्यो भने त बिग्रिहाल्यो नि। एउटै जस्तो दुईको यो पनि कलर गरिदिनु भयो, पछि 3 नम्बर कलर गर्दा यहाँ सी आन्सर थियो, यहीँ कलर गरिदिनु भयो भने यो पनि मिस्टेक भइहाल्यो, गलत भइहाल्यो नि, मिल्दैन है। एउटै क्वेसनको दुईटामा कलर गर्न मिल्दैन फेरि, यो फेरि ल विचार गर्नु होला, ठिक छ नि। ल सर माथि नआउनेलाई ट्रिक, ए म्याथ नआउनेलाई ट्रिक त के बताइदिउँ त, म्याथ त आउनै पर्छ साथी, त्यस्तो नआउनेलाई ट्रिक छैन है। ल यति बुझ्नु, यसरी गर्ने हो, तपाईँहरू राम्रोसँग गर्नुहोला। नातिनु, मुटुको धड्कन अहिले बढ्न थाले त अनुभवको छ, आत्तिनु पर्दैन। सर यसमा 100% हुने हो र हजुरले 100वटा बनाए होइन, यो यस्तो हो कि यो सामाजिक सञ्जालबाट डाउनलोड गरेको कुरो हो, तपाईँहरूको 50वटै क्वेसन हुन्छ। अफिसरमा हो कि 100 क्वेसन हुने, अफिसरमा 100 क्वेसन हुन्छ, बाँकी नासु खरिदा यो चौथो तहकोमा 50वटा क्वेसन मात्रै हुन्छ है। यति कुरा गर्नु, विचार गर्नु, कुरा बुझ्नुभयो? ल यति कुरा आग्रह गरेँ। अब त्यस्तो गाह्रो छैन, नआत्तिनुहोस्, केही पनि डराउनु पर्दैन, आत्तिनु पर्दैन, तपाईँहरू ढुक्कसँग गएर दिने हो। 10 सालपछि फर्स्ट टाइम इक्जाम दिँदैछु, म पनि टिचिङमा लागेको 10 सालपछि नै दिएको थिएँ। ल यसमा फेल भयो भने अरूमा एक दिन मिल्दैन नि, त्यही भएर त पास हुने हो, जसरी पनि एनी how pass गर्ने हो। यो त पूर्व योग्यता हो नि त, यो त इन्ट्रान्स जस्तो हो क्या। ल इक्जाम टाइम हेर्नु होला है, मलाई ठ्याक्कै थाहा भएन। 45 ल्याउन कतिवटा क्वेसन एटेम्प्ट गर्नुपर्छ त सर भन्नुभएको छ। 45 ल्याउनु त 23वटा क्वेसन एटेम्प्ट गर्नु पर्यो, 23वटै सही हुनु पर्यो, 46 आइहाल्छ नि। ल 2 बजे रहेछ है। नछुटाउनु पर्ने कुरा एउटा के है, फेसबुक लाइभको साथीले सोधिरहनु भएको छ कि छुटाउनु भएन, सिम्बोल नम्बर रङ गर्नु भएन, नाम पनि फेरि अर्का लेख्नु भएन नि, आफ्नै लेख्नु पर्यो है राम्रोसँग। ल 50 मार्क्सको सोल्भ गर्दा भनेको 50 मार्क्स सोल्भ गर्नु भने त 25 मिलाउनु हो नि त तपाईँले। 25 मिल्यो भने तपाईँको 50 अङ्क आउँछ हो, 50 अङ्क आउँछ। अब बाँकी गलत गर्नु भएन, फेरि गलतमा नलाउनु, फेरि बराबर अलिकति मतलब माइनस भयो भने फेरि 46 भन्दा कम बस्यो, 45 भन्दा कम बस्यो भने हुँदैन नि। फेरि डराउनु पर्दैन, त्यस्तो केही गाह्रो हुँदैन भित्र है। कसैले कसैलाई डिस्टर्ब गर्दैन, केही पनि होइन, आफ्नो हिसाबले लेख्ने हो, न कसैले कसैसँग छलफल गर्छ। सेन्टर त तपाईँहरू 1 घन्टा अगाडि नै पुग्नु, 1 घन्टा अगाडि नै पुग्नु किन भने भन्दाखेरि कहिलेकाहीँ रोल नम्बर भेटाउन गाह्रो हुन्छ। मलाई एकचोटि रोल नम्बर भेटाउन गाह्रो भएर आत्तिएर बिगारेको थिएँ क्या मैले, त्यस्तो हुन्छ। त्यही भएर 1 घन्टा अगाडि नै पुग्नु। यदि सेन्टर फरक परेको रहेछ, रोल नम्बर मिस्टेक भएको रहेछ भने पनि त्यहाँ मिलाउन मिल्छ है। 1 घन्टा अगाडि टक्क हेर्ने, बाहिर सेन्टर उसमा त्यो टाँस्या हुन्छ, ढोकामै टाँस्या हुन्छ, त्यो हेर्ने अनि चाहिँ कहाँ पर्यो जाने, त्यहाँ बस्ने, इक्जाम दिने। कल्पना यादव, धेरै नाफा भएको सर एकचोटि फेरि भनिदिनु न। यस्तो छ, खुद नाफा भएको नेपाल विद्युत प्राधिकरण 1 नम्बरमा है, अनि आयल निगम दोस्रोमा, दूरसञ्चार कम्पनी लिमिटेड तेस्रोमा, निक्षेप तथा कर्जा सुरक्षण कोष चौथोमा, नेपाल नागरिक उड्डयन प्राधिकरण खुद नाफा है। ल सर, प्रवेश पत्र एन्ड नागरिकता बोकेर जानु, बोकेर जानु अनिवार्य। प्रवेश कार्ड नछुटाउनु है, फेरि प्रवेश पत्र छुटाउनु भयो भने इक्जाममा भित्र छिर्न दिँदैन नि। प्रवेश पत्र अब कुनै पनि परिचय पत्र, नागरिकता हुन सक्दछ, राष्ट्रिय परिचय पत्र हुन सक्दछ, लाइसेन्स हुन सक्दछ, तपाईँको फोटो प्रमाणित भएको जुनसुकै परिचय पत्र बोकेर जाँदा हुन्छ। म त्यहाँ विराटनगर जाँदा नागरिकता नलैकन केही पनि नलैकन गएको थिएँ है। 44.80 आए पनि फेल भइन्छ नि, भइहाल्यो है। त्यहाँ फेरि सोध्नुभयो खै त नागरिकता भन्नुभयो, म त बिर्सेँ सर भनेको, घर कहाँ हो, मेरो त बैतडी हो सर घर भन्दा, अनि चाहिँ ल त्यति टाढाबाट आउनुभएको रहेछ, ठिकै छ इक्जाम दिनु भनेर दिन दिएको थियो। फेरि सबै त्यस्ता नहुन पनि सक्छन्, परिचय पत्र बोकेर जाँदा राम्रो है। ल फोटोकपी लगे नै हुन्छ। एडमिट कार्ड कस्तो नयाँ पुरानो हुन्छ र एडमिट कार्ड पनि पोहोर सालै निकाले जस्तो नगर्नु न। ए केही फरक पर्दैन, त्यो कहाँ हेर्ने हो र, तपाईँको नाम हेर्ने हो, तपाईँको फोटो हेर्ने हो त्यहाँ। ल ल मेरो जिल्लाको क्षेत्रफल पनि याद रहेछ। ल असोज 4 गते हुन लागेको बेला निकालेको एडमिट कार्ड, केही फरक पर्दैन त्यसले, केही फरक पर्दैन। अब रोल नम्बर चेन्ज त हुँदैन के अरे, त्यही हो। अनि रुटिन चेन्ज भएपछि प्रवेश कार्ड चेन्ज हुँदैन नि, त्यो केही पनि फरक पर्दैन, त्यो रुटिन मात्रै चेन्ज हुने हो, त्यो डेट चेन्ज हुने हो, त्यो चेन्ज, अरू सबै त्यही रहने हो है। ल यति कुरा विचार गर्नुहोस्। सो अब तपाईँले ध्यान दिनुपर्ने कुरा मैले भनिसकेँ। एक नम्बरमा प्रवेश कार्ड बोक्न नबिर्सनुहोस्, 2 नम्बरमा एउटा पेन कालो लेख्ने राम्रो लेख्ने पेन लैजान नबिर्सिनुहोस्, 3 नम्बरमा कुनै न कुनै परिचय पत्र लैजान नबिर्सिनुहोस्, अनि 4 नम्बरमा इक्जाम सेन्टरमा गइसकेपछि आत्तिने होइन है, सुरुमै आत्तिने होइन, ढुक्कसँग मैले जाने छु 45 त कस्तो नआउला र भन्ने हिसाबले जाने है। ल ठिक छ नि। ए ल इक्जाम सेन्टर कहाँ हेर्न मिल्छ भन्नुभएको छ। इक्जाम सेन्टर त यहीँ पेजमै राखिदिनु भएको छ त सरहरूले, अस्ति सिकाइरहनु भएको थियो नि त्यो इक्जाम सेन्टर हेर्ने तरिका। ठिक छ। तपाईँको अनुसार कस्तो, मेरो अनुसार आउने भए त म जे जे आउँछ त्यही भनिदिन्थेँ नि, त्यही पहिलाका जस्तै आउनु सजिलो, फर्स्ट टाइम हो, अब त्यस्तो धेरै गाह्रो नि नसोध्ला, मिक्स गरेरै सोध्छ क्या, त्यो पर्सेन्टेजको आधारमा हुन्छ क्या। 40% त तपाईँको सजिला सजिला क्वेसनहरू सोध्छ है। ल जिके क्लास हुन्छ नि, किन नहुनु। ए 7-2 भइसकेको रहेछ। ल साथीहरू आजलाई यति गरेँ मैले है। सुरुदेखि मैले अघि नै भनेको थिएँ नि, यहाँ तपाईँको सेम्बोल नम्बर लेख्ने राम्रोसँग 2 4 6 8 5 3 1 छ, 2लाई कलर गर्ने यो सिधा लाइनमा होइन, अघि नै भनिसकेँ फेरि भने मैले। यहाँ 4लाई कलर गर्ने, यहाँ चाहिँ 6लाई कलर गर्ने, कलर गर्दाखेरि फेरि त्यो सेतो पनि नदेखियोस् बाहिर पनि नजाओस् है। अनि केही लेख्न नछुटाउने, प्रवेश कार्ड लगेर जानुहोस्, पेन लगेर जानुहोस्, नातिकन गर्नुहोस्। र कुनै त्यो न्युमेरिकल क्वेसनमा कन्फ्युज हुनुभयो भने त्यसमा धेरै टाइम वेस्ट नगर्नुहोस्, त्यसले चाहिँ टाइम खाइदिन्छ अनि पछाडिको जानेको पनि छुट्ने सम्भावना हुन्छ। यति कुराहरूमा ध्यान दिनुभयो भने सफलता तपाईँहरूको हातमा हुन्छ। राम्रोसँग इक्जाम दिनुहोस्। Wish you all the best to all of you. Thank you very much. आजका लागि आजको क्लास यहीँ समाप्त भएको घोषणा गर्दै म बिदा भएँ तपाईँहरूबाट। धन्यवाद। Bye bye.